दिदीबहिनीहरूको रमाइलो। आमा।
म ब्याङ्कमा याङ्गो डाक्या।
यहाँ गिटार।
आन्टीको नली।
ए लौ न, के हो? चियर्स। इन्जोय गर्दैछौँ कुल्फी खाँदै। Guys, welcome to my new vlog. आज चाहिँ हामी जाँदैछौँ उता दिदीकोमा। अनि आज चाहिँ हाम्रो फ्यामिली गेट टुगेदर छ, सबैजना भेटघाट कार्यक्रम हाम्रो काम छ। अनि त्यही भएर जाँदैछौँ हामी परिवारै। अनि दिदीहरू पनि सबैजना आइसक्नु भयो होला, आइसक्नु भयो अरे उता। अनि अङ्कलहरू पनि आउँदै हुनुहुन्छ। अनि हामी सबैजना अब भेट्दैछौँ उता। अनि हाम्रो आजको रहेको छ फ्यामिली भेटघाट कार्यक्रम। अनि हेर्दै गर्नु होला है सबिज भ्लग। अनि अहिले चाहिँ म यहाँ आइपुगेँ ठ्याक्कै, हेर्न सक्नुहुन्छ। हेलो। ह्याप्पी? आज छोरा मक्ख परेर बसिरहेछ दादाहरूसँग भेट्न पायो भनेर है। हो कि होइन? यता हेरेर भन्दै हो। हो? ल, समिक, ह्याप्पी, यहाँ बाबा हुनुहुन्छ। अनि यता हामी ठ्याक्कै अब कोटेश्वर आइपुग्यो है त। ल, म चाहिँ छु यता। ल है, अहिले चाहिँ हामी आइपुग्यौँ यहाँ चाबहिलमा। अनि अँध्यारो भइरहेको छ, पुरै पानी पर्ला जस्तै। हामी जाँदैछौँ अझै। आज शनिबार भएर जामसाम पनि छैन, कम कमै छ। अनि हामी चाहिँ ल यता चाबहिल चोक ठ्याक्कै आइपुग्यौँ है त। अहिले चाहिँ हामी अब समिता दिदीलाई मिठाई खानु पऱ्यो रे भन्दै हुनुहुन्थ्यो, मलाई फोन गर्दै हुनुहुन्थ्यो। अब मिठाई किन्न यहाँनिर जानु लागेको, उहाँको फेभरेट जेरी। अनि हामी चाहिँ अहिले यहाँ धुम्बाराहीमा अनि आइपुग्यौँ। अहिले चाहिँ अब म यहाँ के अरे जेरी किन्न निस्किन लागेको यहाँ दिदीलाई।
500को कति आउँछ?
1 किलो लिएर आउनु।
मिठाई किनेर लिएर आउँछु अब यहाँ। पानी परिरहेछ यस्तो। जेरी राखिदिनु न। मैले चाहिँ 1 केजी जेरी पनि लिएँ। अब चाहिँ हामी जाँदैछौँ। अहिले चाहिँ हामी ठ्याक्कै आइपुग्यौँ यहाँ। मेरो छोरा अगाडि। तिम्रो ब्याग निकाल्नुपर्छ बाबु, ब्याग निकाल जाऊ। अब अहिले चाहिँ हामी यहाँ दिदीकोमा ठ्याक्कै आइपुग्यो। अनि पार्किङ गर्ने अब गाडी, अनि जाँदैछौँ उता दिदीकोमा। यहाँनिर आज उसको सम्पत्ति यहाँ सामान बोकेरै हिँडिरहेछ। What is inside the bag?
मलाई के थाहा?
You don't know? आफ्नो ब्यागभित्र के छ भनेर थाहा छैन रे, गाली गर्छ रे भनेर।
बिहान चाहिँ तपाईँसँग चाहिँ जिस्किन मिल्ने, तपाईँले रे मलाई जिस्किन मिल्ने, अब मलाई चाहिँ किन जिस्किनु नमिल्ने? हँ?
तिमी बच्चाहरूले जिस्किनु हुँदैन, ठुलो मान्छेमा जिस्किनु हो। अहिले फेरि हेरेर गो ब्याक।
नो।
यहाँ दिदीकोमा जाँदैछौँ है। हेलो हेलो भन्दै जानु। अङ्कल पनि आइसक्नु भएछ है, अङ्कलको स्कुटर यहाँ। हामी आयौँ, समिकले ढोका खोल्दैछ। ओ समिक, हाम्रो आन्टीहरू पनि आइसक्नु भएछ। हामी ल एन्ट्री भए ठ्याक्कै आइपुग्यो है हामी चाहिँ। अब जुत्ता खोल्दैछु यहाँनिर, कता राख्ने? ए भित्रै खोल्नु पऱ्यो जुत्ता। मोजा भिज्ने भयो त मेरो यो। सबैजना यहाँ भेला भइसक्नु। अब सबैले ढोग्नु पऱ्यो नि त मैले। परेन न तपाईँको मिठाई। सुन्ता दिदीलाई हो यो। आन्टी, ठुलो मामु,
2 किलो छ होला यहाँ। आमामामा, भाग्यमानी म त्यहाँ।
अङ्कल, ढोकरे। ल हामी ठ्याक्कै आइपुग्यो यहाँनिर। यता हुनुहुन्छ अब सबैजना। ल खानु,
के भनेर भन्छ नि,
छुटछुट गरेर खानु।
सित्त गरेर।
जेरी लभर हो अनि।
क्या है ये, क्यों है ये, अच्छा लगता है।
सङ्गीता दिदी, ऊ आन्टी पनि गाउँदै हुनुहुन्छ। समिकले कसरी हेरेर छ। यहाँ दिदीबहिनीहरूको रमाइलो। आमा। जैन अनि। समिकले त कसरी हेरेर बसेर छ यहाँ, यसरी गरेर हेर्दो रहेछ।
समित त दम पऱ्यो बाबु छोरो।
मेरो आन्टु यहाँनिर चेरी खाँदै हुनुहुन्छ।
Thank you so much.
Samita दिदीको चाहिँ यो फेभरेट है सङ्गीता दिदी।
हो नि, फेभरेट हो।
अहिले अर्डर गरेर अझ कहाँ पाउँछ र मिठाई रे, होइन कहाँ पाउँछ भनेर भने त कहाँ पाउँछ, कहाँ पाउँछ थाहा छैन, मिठाई कहाँ पाउँछ रे।
त्यस्तै मैले जिस्क्याएको कान्छी।
त्यही भएर समिता दिदीले अनि त्यही भएर ल्याइदिएको।
अङ्कललाई फोन गरेर सुन्तालाई
तपाईँले ल्याउनु भयो नि यस्तो बिडे शुद्ध यस्तो अर्ग्यानिक यो
यो कति 1 केजी आधा केजी
जर्मन एम्बेसीको गार्डनमा फलेको यो लिएर आउनु भएको
भक्नु पुरुषमा ठ्याक्कै सुन पसलमा बसिरहेको थिएँ म।
समाउन
त्यो सुन पसलको मिलन राई भन्ने तपाईँले चिन्दैन रे?
यस्तो अनुहार देख्नु भएको छ यो। ल, सङ्गीता दिदीको गफ हेर्ने।
दुधमा पानी हाल्दैन नि।
आज त हालेको छ सङ्गीता पानी।
चिनी यस्तो कडा कडक कडक।
आज त
2-3 महिना
कडक कडक आन्टी लिनुहुन्न?
ब्ल्याक टी।
भन्नु त।
खाँदैन, म त खाँदिनँ।
ल, सङ्गीता दिदीले कफी खाँदै हुनुहुन्छ। जेरी खाएर तपाईँको कफी के हुन्छ ल?
खाएपछि के हुन्छ होला त मान्छे?
आमा गयो। हाम्रो यहाँ कम गफ भइरहेछ यहाँ। अब न्यु इयरमा जानुपर्छ है बल्थलीमा।
कस्तो राम्रो ठाउँ रहेछ आन्टी।
कस्तो दामी ठाउँ भाइ।
आनन्दकै कोठा।
ल, ठुल्दी बस्नु, थकाइ लाग्यो। आज चाहिँ हामी ठुल्दी दिदीकोमा हामी आज यहाँ
घरको छतमा
होइन नि अङ्कल, बल्थली गएको हामी।
भ्यू हेर्नु भएन बाहिर।
सङ्गीता दिदी, how is coffee? Good.
दिदी खानु।
दिदी, तपाईँ पनि खानु।
दुध मात्रै होइन, पानी मिसाएर।
आन्टी कफी खानु भएन? आन्टुले खानु भएन कफी। मेरो आन्टु, I love you. मैले चाहिँ गिफ्ट पाउनु
म ब्याङ्कमा याङ्गो डाक्या
यहाँ गिटार।
आन्टीको नली।
ओ, 100 रुपिस हो, पैसा हालेर दिनुपर्छ।
आमा ज्वाइँलाई दे, ज्वाइँलाई।
मैले
आमा।
ए, यस्तो गर्नुभयो आन्टीले। यो म देखाउँछु है, उसको कुरा छ, मैले चाहिँ देखाएको छुइनँ आन्टी। फेरि यस्तो गर्नुभयो अरे आन्टी यता थियो होइन?
ए, लौ न, के हो?
हो, यस्तो हो मैले आन्टीले
कान्छीलाई हेर्दै।
कान्छीलाई हेर्नुहुन्छ अरे अनि फेरि
ल, मैले पाएको।
मैले अघि आउने बित्तिकै
हेर, यिनीहरूले भने मलाई कान्छा
खै हामीलाई त पाउँदैन यस्तो गिफ्ट चाहिँ।
अब भ्लगमा आउँछ अब।
ए, this is my gift. आज मैले पाएको गिफ्ट हेर्ने, कति क्युटी छ हेर्ने है, म
नल्याउनु भयो भने हुन्थ्यो नि।
कति क्युटी। ल, thank you aunty. Aunty, thank you so much. चुप्पा पनि गर्छु म खै।
मैले देखाएको छैन अहिलेसम्म।
हाँसेको। हामी चाहिँ खाइसकेर यहाँ मेरो भ्लग पनि हेरिरहेको छन् सबैजनाले। लाइट नभएर अब अहिले चाहिँ उज्यालो आयो ल। अनि हामी चाहिँ खाएर यहाँ बसेको। यहाँ आमा छोरी यता हामी। अनि आज गिफ्ट पनि पाएँ छोरीले। फ्यामिलीमा।
भीषण, भीषण।
अनि समिता दिदी यहाँ, हामी दुईजना दिदी बहिनी। समिता दिदीले आज हराएर मैले लेख्ने बेलामा मैले मिस्टेक लेखेँ भनेर।
भीषण घतानी।
अनि गोलमालै भएछ आज त है। हामी कम्ता खाएर है, धेरै खाएर यो पेट अब उठ्न पनि नसक्ने, बस्नु नसक्ने भइसक्यो।
भीषणले चाहिँ अनि यसले जसरी लानै पर्छ।
रमाइलो भइरहेछ हाम्रो यहाँ चाहिँ। गफ।
आयुबाग हो।
हामी चाहिँ सुन्दैछौँ यसरी।
किन काठमाडौँ आउने, गुन्डा बन्ने हो।
अनि साइली टाइली यहाँनिर हामी ल सबैजना अगाएर यसरी बसिरहेछौँ गफ मारेर।
ठग्ने, बाउलाई पैसा माग्ने। छोरी त पहिलो गइसक्यो।
भदासँग बोल्दैछौँ है साथीहरू। अब है मेरो भदा
नेटै राम्रो गरेन कि।
भदा ऊ।
सानो सुबान।
सानो। कता हेरेको है?
कुटे।
कता हेरेको त उसले?
ल, कता कता हेर्दै।
ल, खुवा खुवाउँदै हुनुहुन्छ दिदीले यहाँ। अङ्कल हेर्नु त। म चाहिँ खुट्टा पसारेर बस्दैछु हेरेर है, खुट्टा दुख्यो।
होइन दिदी।
खाउनु खाउनु, कान्छा ज्वाइँ खानु। आमामा, यस्तो माया गर्ने दिदी कहाँ पाउँछ त अनि।
कहाँबाट ल्याएको? कति मिठो?
खा खा बाबु खा।
काले खा।
दाँत झार्नु नि त्यसको।
नहीं खाता है।
खाना अब सबिताले।
देखि होला कि रमाइलो गर्नु पर्दो रहेछ भनेर अलिक थाहा पाउनु। नभए त कसलाई के थाहा हुन्न।
खाऊ खाऊ। खा ल, दिनु मलाई यहाँ, नत्र यो हेर्नु त मैले दिनु भनेको।
होइन, शुक्रबार जाने, एक दिन मात्रै आउने।
सेम डे हो। होइन अङ्कल, दुई रात त कम यति राम्रो ठाउँ छ। मान्छे कति बस्छ? म त छुट्टी भयो भने जाने।
किन?
2-3 रात।
रिसोर्टमा?
डबल खाँदै हुनुहुन्छ आन्टीले। ऊ खुवा खुवा मिठो छ है खुवा।
हेर त कान्छी।
अँ, अघि खाना नखाने भने मान्छे अहिले त पल्केर झन् धेरै खान्छ। मिठो ल तपाईँहरूलाई पनि है। यो चाहिँ कुल्फी भेनाको तर्फबाट इन्जोय गर्दैछौँ कुल्फी खाँदै। यहाँ यो चाहिँ ठुलो भेना भर्खर आइपुग्नु भएको, अनि उहाँले ल्याइदिनु भएको, हामी चाहिँ खाँदैछौँ। अनि हाम्रो न्यु इयरको भ्लग पनि हेर्दैछौँ हामी सबैजना फ्यामिली नै। रमाइलो भइरहेछ है आजको शनिबार चाहिँ।
यो लास्टमा गीतहरू लाउनु।
ल, अहिले चाहिँ अब सबैजना गइसक्नु भयो घरमा। अनि हामी चाहिँ दिदीकोमा रमाइलो भयो, गफगाफ गऱ्यौँ, सबैजना गइसक्नु भयो, हामी मात्रै बाँकी छौँ।
ए, यो चाहिँ यो चाहिँ फिटनेस
अब हामी पनि जान लागेको। आजको यो फ्यामिली भ्लग चाहिँ आन्टी चाहिँ अझै हुनुहुन्छ यहाँ, हामी अब निस्किनु लागेको। अनि आजको हाम्रो यो फ्यामिली भ्लग चाहिँ सक्यो है, यस्तै रमाइलो गरेर राम्रो रमाइलो भयो आजको शनिबार चाहिँ।
चिउरा खाएर चाहिँ त्यत्रो
अनि अब हामी फेरि छिट्टै नै नेक्स्ट भ्लगमा भेट हुने नै छौँ भन्दै चाहिँ आजको लागि चाहिँ bye bye, see you next vlog.